हरि ओम।
हरि ओम।
ल यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ यो जीवन विज्ञान लुम्बिनी जुम अनलाइनमा। आजको यो नयाँ बिहानीमा हामीहरू एकदम खुसी साथ, आनन्द साथ, उमङ्गका साथ हामी हाम्रो झन् प्रयोगशालामा सदा चाहिँ जुटिसकेको छौँ। अब सबैले आफूलाई अत्यन्तै हलुङ्गो महसुस गरेर एकदमै भित्रैबाट है, दिलैदेखि एकदमै समर्पण भाव राखेर जे गर्छौँ, अब हामी यो 1.5 घन्टा अब हामी यो समय प्रयोगशालालाई चाहिँ अब अर्पण गरौँ र आफूलाई सजिलो गरेर राखौँ त। हलुङ्गो बनाएर मेरुदण्ड, ढाड, गर्दन, शिरलाई सिधा राखौँ। मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा, थोरै यो हाम्रो चाहिँ छाती अगाडि यस्तो आओस्, त्यस्तो अझ सिधा हुन्छ। हातलाई ज्ञान मुद्रामा बिस्तारो यो बुढी औँठा र चोर औँला जोड्ने, आकाशतिर फर्काएर राखौँ। आँखाको मलबन्द। अब 3 पटक लामो र गहिरो श्वास लिउँ, अत्यन्तै प्रेमपूर्वक श्वास लिउँ र अत्यन्तै सेवा भावका चाहिँ साथ श्वास छोडौँ। श्वास लिँदा पुरै तल पेटसम्म पुगोस् र नाभि फक्रियोस्, पुरै नाभि बाहिर आओस्, पोक्रोको नानीको नाभि जस्तै। अनि श्वास छोड्दा बिस्तारै लामो समय लगाएर नाभि भित्र भित्रसम्म जाओस्। श्वास लिँदा पुरा हामीले ब्रह्माण्डको पुरै पवित्र त्यो ऊर्जा हामीले चाहिँ ग्रहण गरिरहेको छौँ र आफूलाई एकदम स्वस्थ बनाउँदैछौँ। यसरी नै श्वास छोड्दा पुरै हाम्रो चाहिँ शरीरभित्र भएका सम्पूर्ण नकारात्मक तत्त्वहरू पुराका पुरा बाहिर निकाल्दैछौँ त्यो कार्बन डाइअक्साइडको रूपमा, जसले यो ब्रह्माण्डको वनस्पति बोट बिरुवाहरूको निम्ति त्यो अत्यन्तै उपयोगी हुन्छ। उनीहरूको सेवा गर्दैछौँ भन्ने हिसाबले सेवा भावको चाहिँ साथ छोडौँ। र एकपटक फेरि पुरा श्वास लिउँ, पुरा छोडौँ। अब यो आफूले लिएको श्वास सँगसँगै अब श्वास छोड्दाखेरि अब हामी प्रणव ध्वनि ओमको उच्चारण गर्नेछौँ। लामो र गहिरो स्वर बनाएर अ र उ अनि म तिनवटै स्वरलाई सकेसम्म बराबर समय दिएर हामी उच्चारण गर्नेछौँ। अ भन्दाखेरि पुरै मुख खोलेर मुखबाट पुरा आवाज निकाल्नेछौँ। अनि उ भन्दाखेरि ओठ जोडेर बिस्तारै सानो ओठबाट चाहिँ स्वर निकालेर उ भन्नेछौँ। त्यसपछि म भन्दाखेरि ओठ जोडेर पुरै भर्सकभित्र दाँत पनि चाहिँ जोडियोस् र अनि गरेर पुरै स्वर यसरी निस्कियोस्। यही अभ्यास गरौँ है त। लु सुरु गरौँ। अ अब बिस्तारै आफ्नो दुवै हातलाई अगाडि लगेर जोडौँ र एकचोटि पुरै आफ्ना जन्म दिने मातापिता, कर्म दिने मातापिता, हामीलाई ज्ञान दिनुहुने गुरु सद्गुरुहरू, यो धरती माता, प्रकृति माता सबैप्रति र आफैभित्र भएको त्यो ब्रह्म परब्रह्मप्रति एकदमै अनुग्रह कृतज्ञता भाव राखेर अत्यन्तै प्रेमपूर्वक भक्तिपूर्वक पुरा समर्पण भाव राखेर अब हामी गुरु वन्दना गर्नेछौँ। सबैले एकैसाथ गरौँ। ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिनः कामदम मोक्षदम चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। शिरलाई झुकाउँ, धरतीको काखमा एकछिन राखौँ। बिस्तारै लामो र गहिरो श्वास सँगसँगै माथि उठौँ। हरि ओम। उपस्थित मेरा अत्यन्तै प्रिय कल्याण मित्रज्यूहरू र प्रेमल मित्रहरू, हजुरहरूलाई हार्दिक हार्दिक स्वागत छ यो जीवन विज्ञान लुम्बिनी जुम अनलाइन प्रयोगशालामा। र आज म कोही नयाँ साथीहरू आउनु भएको छ कि म एकचोटि हेर्छु है। हाम्रो सोमा प्रधान हजुर निकै टाढोबाट जोडिराख्नु भएको छ। एकचोटि हामीलाई भिडियो खोलेर आफ्नो परिचय दिनुहुन्छ, कहाँबाट कसरी जोडिनु भएको ल न, धेरै दिन भयो लगातार आइराख्नु भएको छ। सोमाजी हुनुहुन्छ? हुनुहुन्न? ल भरे आज जसरी पनि हजुरसँग चाहिँ अब हाम्रो चाहिँ नि ल खुसी लाग्यो। ल ल एकचोटि ल अनम्युट ल बोल, ल त बोलाउँ त बाबु।
हजुर सर, नमस्ते।
ल
हजुर नमस्ते, मेरो नाम सोमा प्रधान, म काठमाडौँबाट। मलाई चाहिँ बिन्ता प्रधानज्यूले बाट उहाँको मार्फत मैले जोइन गरेको।
ए बसाइ चाहिँ अहिले काठमाडौँ हो?
हजुर हजुर।
घर चाहिँ
घर पनि काठमाडौँमै हो।
काठमाडौँ हो? ए उता इन्डियातिर त होइन नि?
इन्डिया चाहिँ मेरो माइती हो।
ए माइती हो। ए ल ल ल ल हजुरलाई मैले अस्तिदेखि याद गरिरहेको छु है, स्वागत छ ल, यहाँ सधैँ सधैँ आइराख्नु भएको छ।
हजुर हजुर। हजुर thank you.
ठिक छ, भिडियो चाहिँ आफ्नो अब अनुकूलता हेरेर सकेसम्म भिडियो खोलेर नै अभ्यास गऱ्यौँ भने हजुरको ऊर्जा हामीलाई आउँछ र हजुरको उत्साह हामीलाई थपिन्छ कि हामी यत्रो चाहिँ समूहलाई नै हुन्छ है त।
हजुर हजुर धन्यवाद।
ल ल हजुरलाई धेरै धेरै स्वागत छ।
हजुर हजुर हस्, धन्यवाद।
ल अब यस्तै अरू कोही मित्रहरू हुनुहुन्छ कि? म फेरि अझै हेर्छु ल, किनभने कमसेकम यत्रो आइछ हेर्नुहोस्, साधना गर्छौँ अनि गऱ्यो गऱ्यो त्यत्तिकै गयो, कुनै चिनजानै नगरिकन है। ल सोमाजीलाई धेरै अब आइफोन भनेर आउनु भएको छ ल त, कोही अब सधैँ आउनुहुन्छ होला सायद, आज नाम चेन्ज गर्नु भएन। ल त एकचोटि हजुर को हुनुहुन्छ? मिल्छ मिल्छ भने भिडियो खोल्नु, न भिडियो नखोलेरै बोल्दा पनि हुन्छ हजुर। ल त ए रञ्जना दिज्यू, ल हजुरलाई स्वागत छ। के ए होइन होइन आइफोन त कता यता यता सर त। ल त आइफोन खै मैले अनम्युटको सङ्केत पठाएको छ, आफै पनि अनम्युट हुन्छ यो भएन है। ल स्वागत छ हजुर, स्वागत छ। अब यो हाम्रो स्थायी हुनुहुन्छ उहाँ त 1 2 EBAS के के भनेर आउनुहुन्छ उहाँ। हाम्रो झन्डै झन्डै हाम्रो चाहिँ यो जुम, यो लुम्बिनी जुम अनलाइनमा आउनुभएको 3-4 वर्षै भयो, यही नामले आउनुहुन्छ, भिडियो खोल्नुहुन्न। मलाई लाग्छ हाम्रो कोही म्याडमहरू हुनुहुन्छ, ठिक छ, पछि अब मसँग मात्रै भयो भने हजुरको परिचय पाऊँ है, मलाई शङ्का चाहिँ लागेको छ हजुरहरू जो भए पनि है त, म खोल्दिनँ ल। ल हजुरहरू यहाँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक हार्दिक स्वागत छ यो जुममा। र एकचोटि ल एकले अर्कालाई एकदम उत्साह बढाउने ढङ्गले ताली बजाएर स्वागत गरागर गरौँ नि त ल। आहा, एकदम आहा भावका चाहिँ साथ ल आजको यो हाम्रो अनुष्ठानमा हामी पुराका पुरा चाहिँ हामी समर्पित भएर सहभागी हुने।